मात्र एजुकेसनको विशेष शैक्षिक संवादका लागि यति बेला हामी रहेका छौँ मण्डीखाटार काठमाडौँमा रहेको ह्याप्पी किड्स मन्टेसरी होममा। फ्रेममा तपाईँले देखिरहनु भएको छ ह्याप्पी किड्स मन्टेसरीका प्रिन्सिपल कृष्ण कुमार बोहरा हुनुहुन्छ। म कृष्ण सरलाई शैक्षिक संवादमा स्वागत गर्छु।
Thank you, धन्यवाद।
सर आराम हुनुहुन्छ?
एकदमै ठिकठाक छ।
कस्तो राम्रो नाम राख्नु भएको रहेछ क्या, ह्याप्पी किड्स मन्टेसरी।
ह्याप्पी किड्स, हजुर हजुर।
यो के हो सर, खुसी हुने बच्चाहरू मात्रै यहाँ आउने हो कि के हो?
होइन, दुखी हुने बच्चाहरू नि यहाँ आएर खुसी हुने हो वास्तवमा है। करिब यो नाम मैले आजभन्दा 13 वर्ष अगाडि, हामी 13 वर्षमा रन गर्दैछौँ। यो नाम मैले धेरै नामहरू जुटाइरहेको थिएँ त्यति बेला, तर मलाई दिमागमा ठ्याक्कै किड्स भन्ने शब्दसँग के जुटाउँ भन्ने भएको थियो। त्यसो भन्दा बच्चा कस्तो रहनुपर्छ भन्दा खुसी रहनुपर्छ। किड्स भनेको बाख्राको पाठ हो, त्यो बुरुक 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 उफ्रिँदै जाँदाखेरि जसरी खुसी देखिन्छ र त्योसँग चाहिँ एउटा साङ्केतिक रूपमा चाहिँ म्याच गर्नलाई मैले यो नाम राखेँ र जस आजसम्म हाम्रो नानी बाबुहरू खुसी नै हुनुहुन्छ।
ह्याप्पी किड्स मन्टेसरीको कुरा गर्ने हो भने मण्डीखाटार एरियामा राम्रो चलेको लोकप्रिय मन्टेसरी रहेछ।
हजुर हजुर।
अब यसको परिचय चाहिँ जो अभिभावकहरू बाहिरबाट आउनुभएको छ उहाँहरू यहाँ नजिकै मन्टेसरी खोजिरहनु भएको छ, तपाईँले उहाँहरूलाई ह्याप्पी किड्स मन्टेसरीको परिचय कसरी दिनुहुन्छ?
वास्तवमा विद्यालय घर जस्तो र घर विद्यालय जस्तो हुनुपर्छ भन्ने हामी भन्छौँ। विशेष गरी एउटा बच्चालाई एउटा फुल्दै गरेको फुलको कोपिलालाई राम्रोसँग फक्राउने हो भने ह्याप्पी किड्स मन्टेसरी होम त्यस्तो प्रिस्कुल हो जहाँ पारिवारिक वातावरण, तालिम प्राप्त शिक्षक शिक्षिकाहरू र अत्यन्त उत्कृष्ट स्याहार गर्ने आयाहरू हुनुहुन्छ। र विशेष गरी हाम्रो फिजिकल स्ट्रक्चरको कुरा गर्ने हो भने पनि वास्तवमा हामी टुरो पर्ने ल्यान्डमा चाहिँ हामी कम्पाउन्डेड छौँ र सानो नानी बाबुहरूको लागि उत्कृष्ट खेल मैदानदेखि लिएर सबै पूर्वाधारहरूले हामी सम्पन्न छौँ। त्यसकारण पनि एउटा बच्चाको स्याहारको लागि, गुणस्तरीय शिक्षाको लागि यहाँ आउनुपर्छ भन्ने मलाई लाग्छ।
ह्याप्पी किड्समा आइसकेपछि मलाई अर्को कुरा नै अचम्म लाग्यो सर।
हजुर।
अब मन्टेसरी स्कुल नर्मल्ली नेपालीहरूको चाहिँ के बिलिफ छ भने मन्टेसरी स्कुल भनेको मन्टेसरी ट्रेन्ड फिमेल टिचरहरूले चलाउनुहुन्छ। अब यहाँ आउँदा कृष्ण कुमार बोहरा एकजना मेल टिचर चाहिँ प्रिन्सिपल हुनुहुन्छ। अलिकति प्रश्न पारिदिनु न।
Thank you so much तपाईँलाई यो प्रश्नको लागि। वास्तवमा हो, बाहिरबाट हेर्दाखेरि यहाँ तपाईँले मलाई त्यो सम्झाइदिनु भयो। अलिकति अगाडि एडमिसन गर्न आउँदाखेरि कति लेडिज प्यारेन्ट्सहरू चाहिँ होइन मन्टेसरीमा त लेडिज प्रिन्सिपल हुनुपर्ने होइन सर भन्नुहुन्थ्यो मलाई वास्तवमा। तर म लामो समयदेखि शिक्षा क्षेत्रमा कार्यरत भएको र विशेष गरी आधुनिक शैक्षिक पद्धतिलाई अँगाल्नलाई एकदमै जागरुक भएको हुनाले, इच्छुक भएको हुनाले म चाहिँ एउटा विद्यालयको भाइस प्रिन्सिपल रहँदै गर्दा त्यसलाई छोडेर म यो क्षेत्रमा आएँ र म बच्चाहरूसँग जसरी काम गर्छु बिहान 9 बजीदेखि बेलुका 4 बजीसम्म उनीहरूसँगै दिनभरि उनीहरूको दैनिक क्रियाकलापमा हुन्छु। उनीहरू किचनमा जाँदा किचनमा, उनीहरू बाथरुममा जाँदा बाथरुममा, खेल मैदानमा जाँदा खेल मैदानमा भने विभिन्न फिल्डका कार्यक्रमहरूमा पनि म सँगसँगै हुन्छु। त्यसो हुँदा यस्तो लाग्छ कि मैले एकदमै राइट जब गरिरहेको छु। यो कामको लागि बच्चा स्याहार्नको लागि लेडिजै हुनुपर्छ भन्ने छैन भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले म जे गरिरहेको छु म अत्यन्त सन्तुष्ट छु र मेरो अभिभावकहरू पनि सन्तुष्ट हुनुहुन्छ।
कृष्ण सरलाई मैले चिनाउँदै गर्दा अघि ह्याप्पी किड्स मन्टेसरीका प्रिन्सिपल भने, अब अर्को पाटो मैले बिर्सेँ भने त्यो पक्कै पनि अन्याय हुन्छ। कृष्ण सर आफैमा एउटा लेक्चरर हुनुहुन्छ, एमफिल स्कलर पनि हुनुहुन्छ।
बिल्कुलै बिल्कुलै।
अब एकजना लेक्चरर जो बिहान गएर अथवा भनौँ कुनै समयमा कलेजका ग्रोन अप विद्यार्थीहरूलाई पढाउँछ, ऊ चाहिँ साना यी भर्खरै फुल्दै गरेका कोपिलाहरू भन्न रुचाउँछु म, उनीहरूसँग कसरी रमाउन सक्छ सर?
हजुर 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 हजुर। दुईवटा रोल हुन्छ ठ्याक्कै। हुन चाहिँ वास्तवमा म भन्ने गर्छु कि वास्तवमा टिचर भन्ने जुन पर्सनालिटी हो त्यो आफैमा एउटा कलाकार हो। जसरी एउटा कलाकारले धेरै खालका भूमिकाहरू निर्वाह गर्नुपर्छ त्यो टिचरले मात्रै गर्न सक्छ। म बिहान कलेजमा गएर ब्याचलर लेभलको स्टुडेन्टहरूलाई मैले डिल गर्दै गर्दा म उनीहरूकै लेभलको बन्नुपर्छ, म उनीहरूकै साथी बन्नुपर्छ। र फेरि यहाँ आएर म 5 वर्ष 4 वर्षको नानी बाबुहरूसँग खेल्दै गर्दा फेरि म यहाँ आएर उनीहरूको साथी बन्नुपर्छ। त्यसो भएको हुनाले मेन कुरा चाहिँ के हो त भन्दा हामीले साइकोलोजी कसरी बुझ्ने र कसरी ट्रिट गर्ने फरक फरक, अब त्यही सँगसँगै सयौँ अभिभावकहरूसँग फेरि त्यही तरिकाले ट्रिट गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले मेन कुरा चाहिँ म कुन लेभलको कुन क्षेत्रको मान्छेसँग ट्रिट गर्दैछु भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। त्यसो भएको हुनाले म बिहान गएर ठुलासँग रमाउँछु, दिउँसो आएर साना केटाकेटीहरूसँग रमाउँछु।
एकजना पुरुष प्रिन्सिपलले नेतृत्व गरिरहेको मन्टेसरी स्कुल, त्यसमा पनि यति धेरै लोकप्रिय रहेछ सर।
बिल्कुलै। हो,
अब यो आफैमा सेन्सिटिभ पेसा पनि हो, यति धेरै प्यारेन्ट्सहरूको मन चाहिँ कसरी जितिँदो रहेछ सर प्री स्कुलमा?
हजुर हजुर हजुर।
जति बेला मैले मन्टेसरी प्री स्कुल स्टार्ट गरेको थिएँ त्यति बेला चाहिँ नेपालमा एकदम भर्खर हुन्छ नि फ्लो एकदम पिकअप गर्ने समय थियो हैन, 2008 को अन्त्यमा अथवा 2009 को बिगिनिङमा।
मन्टेसरीको कन्सेप्ट भर्खरै दिँदै गर्दाखेरि
यस, विशेष गरी अझ काठमाडौँ जस्तो सहरहरूमा होइन। अब यो मोडर्नाइज पनि त्यति धेरै भइसकेका थिएन, यहाँतिरको यो जुन हाउसिङ बिल्डिङको कन्सेप्टहरू पनि आइसकेका थिएन। त्यसलाई मैले के गरेँ त भन्दा मन्टेसरी मेथोडोलोजीलाई ठ्याक्कै ल्याएर हाम्रो नेपालको करिकुलम सिस्टममा चाहिँ इन्टिग्रेट गरेँ मैले होइन। जुन इन्टिग्रेटेड अप्रोचमा चाहिँ हाम्रो एकाडेमिक स्टडी, रिडिङ, राइटिङ प्याटर्नका कुराहरू पनि सँगसँगै आए, साथसाथै केटाकेटीहरूलाई चाहिँ थेमेटिक बेसमा चाहिँ प्र्याक्टिकल एक्टिभिटीहरू पनि गराउनुपर्छ है भन्ने खालको कुरो पनि सँगसँगै आयो। यो चिज आउँदै गर्दाखेरि चाहिँ हामीले इसिए सिसिए लगायतका एक्टिभिटीहरूमा चाहिँ साना केटाकेटीहरूलाई के गर्यौँ त भन्दाखेरि धेरैभन्दा धेरै चाहिँ गतिविधिहरूमा संलग्न गरायौँ, जसले नानीहरूको सर्वाङ्गीण विकासमा चाहिँ ठुलो भूमिका खेल्यो र उनीहरूको पढाइ लेखाइ सँगसँगै अन्य अतिरिक्त क्रियाकलापहरू पनि जुन लेभलका नानी बाबुहरू हो त्यो लेभलभन्दा माथि गयो। त्यसले गर्दा अभिभावकहरूमा पनि त्यो सन्तुष्टि भयो भने हामी त्यसै अगाडि बढ्न सफल भयौँ।
साना साना मैले अघि उल्लेख गरेँ जस्तो कोपिलाहरू बालबालिकाहरूलाई लिएर आएर चाहिँ उनीहरूको जिन्दगीलाई कुन बाटोमा लाने भनेर तपाईँहरू सेभ गर्दै हुनुहुन्छ।
हजुर, बिल्कुलै,
अब यो पेसालाई अलिकति मैले अघि भने जस्तो सेन्सिटिभ पेसाको रूपमा पनि लिइन्छ।
हजुर।
तपाईँ चाहिँ यहाँ आउने बालबालिकाहरू उनीहरूको खेल्ने कुरामा होस्, अब उनीहरूले खाने बस्ने रमाउने धेरै स्कुलमै गर्छन्, खाने कुरामा होस्, त्यो गुणस्तर कायम रहोस् भन्नको लागि चाहिँ के के कुरामा ध्यान दिनुहुन्छ?
खेल्ने कुराहरूको सन्दर्भमा हामीले जति पनि सामग्रीहरू प्रयोग गर्छौँ त्यो विशेष गरी स्वास्थ्यलाई असर नगर्ने, केही गरी लागिहाल्यो भने पनि च्वाट्टै चोट नलागिहाल्ने खालका सामग्रीहरू विशेष गरी प्रयोग गर्छौँ हामीले, एउटा त्यो। अर्को कुरा खेलाउँदाखेरि त अब रिस्क त जहिले पनि छ, फेरि त्यो रिस्क फ्याक्टर त जस्तो गेम खेलाउँदा होस् यता एक्टिभिटी गर्दा होस् जहिले छ, किनकि त्यो सानो नानी बाबुहरू आफै सम्हालिन सक्दैन, अर्काले सम्हाल्नु पर्ने हुन्छ। अनि अर्काले पनि सधैँभरि कतिपय सन्दर्भमा अर्काले पनि सम्हाल्न गाह्रो परेर आउँछ त्यतिखेर। त्योभन्दा साना साना चोटपटक यसो कोतरिने यताउति जेन्युन कुराहरू चाहिँ हुन सक्छन्, तर त्योभन्दा बढी चिजहरूमा चाहिँ हामीले एकदमै ध्यान दिन्छौँ। र विशेष गरी खानपानका विषयमा भित्रै पकाएको, हामीले बाहिरको खानेकुराहरू कुनै पनि अलाउड गर्दैनौँ र विशेष गरी घरभित्रै पकाएका खानेकुराहरू चाहिँ घरभित्रै पकाएका यहीँ पकाएका खानेकुराहरू मात्रै खुवाउँछौँ, जहिले पनि तातो खानेकुराहरू खुवाउने गर्छौँ। त्यसले गर्दाखेरि बच्चाहरूको स्वास्थ्यमा चाहिँ अहिलेसम्म यी खानेकुराहरूले यस्तो असर पर्यो भन्ने अहिलेसम्म हामीले सुन्न परेको छैन। सम्पूर्ण अभिभावकहरू खुसी नै हुनुहुन्छ।
अब यो ठ्याक्कै तपाईँकै पृष्ठभूमिमा पछाडि चाहिँ मेरो क्यामेराले के देखाइरहेछ भने तपाईँले थुप्रै प्रमाणपत्रहरू, सिलहरू, मेडलहरू राखिरहनु भएको छ।
हजुर,
मन्टेसरी स्कुल चलाउनुहुन्छ तपाईँ, अनि मेडल सिल त ठुल्ठुला छ सर, यसको रहस्य के हो?
एकदमै सरी। वास्तवमा के भयो भने अब हाम्रो प्री स्कुलहरूको सङ्गठन छ, Association of Pre School Educators Nepal APEN, जसमा म पनि सहभागी छु, त्यसमा नेतृत्वमा छु। र विशेष गरी अपेनले हजुरको देशैभरि अथवा विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाहरूमा विभिन्न खालका गतिविधिहरू सञ्चालन गर्छ बालबालिकाहरूलाई समेट्नको लागि। जस्तो हजुरको राष्ट्रिय नाचघर लगायत प्रज्ञा प्रतिष्ठान लगायत विभिन्न हलहरूमा चाहिँ विभिन्न खालका कार्यक्रमहरू गर्छ, अतिरिक्त कार्यक्रम सिङ्गिङ, डान्सिङ लगायतका एक्टिभिटीहरू भने यी तपाईँले पृष्ठभूमिको कुरा गर्नुभयो, यो चाहिँ बुढानीलकण्ठभरि भएको विभिन्न खालका प्रतिस्पर्धात्मक गेमहरू थियो, खेलहरू थियो, जसमा हाम्रा नानीहरूले जितेर ल्याउनु भएको हो।
अब तपाईँ आफै अपेन जस्तो एउटा प्री स्कुलहरूको एसोसिएसनमा चाहिँ कार्य समितिमा हुनुहुन्छ।
बिल्कुलै, ओहो,
अब यो छाता सङ्गठनमा आफू भइरहँदा चाहिँ भर्खरै तपाईँहरूले ठुलो एउटा चुनौतीलाई पार गर्नुभएको छ, कतिपय मन्टेसरी स्कुलहरू अझै उठ्न सकेका छैनन्।
हजुर, छैन, बिल्कुलै
त्यति बेला चाहिँ अपेन जस्तो छाता सङ्गठनको भूमिका अझै महत्त्वपूर्ण विद्यालयहरूले महसुस गरे होलान्।
बिल्कुलै।
अब तपाईँहरूले कस्तो खालको भूमिका खेल्नुभयो?
हामीले वास्तवमा हुन त कोभिडको सिचुएसन भनेको यसले प्रभाव पारेको भनेको आर्थिक क्षेत्रमा हो होइन। वास्तवमा सिधै हाम्रा साथीहरूलाई, हाम्रा सदस्य विद्यालयहरूलाई अप्ठ्यारो पऱ्यो भनेको आर्थिक क्षेत्रले नै अप्ठ्यारो परेको हो। तर यो सन्दर्भमा हामीले त्यति धेरै कामहरू गर्न सकेनौँ, तर केही महत्त्वपूर्ण कार्यहरू हामीले गऱ्यौँ। जस्तो भर्चुअल माध्यमबाटै पनि हामीले विभिन्न खालका ओरिएन्टेसनहरू, कसरी चाहिँ यो कोभिडको सिचुएसनलाई चाहिँ पार गर्ने त, यसलाई अझ कसरी नर्मल्ली इजी टेक गरेर चाहिँ समस्यालाई समाधान गर्दै जाने भन्ने सन्दर्भमा विभिन्न खालका प्रोग्रामहरू हामीले चलायौँ प्रिन्सिपलहरूको लागि। र हामीले बिचमा माछापुच्छ्रे ब्याङ्कसँग टाइअप गरेर पर्नुभएका केही साथीहरूलाई हामीले सहुलियत कर्जामा ऋण पनि उपलब्ध गरायौँ। यी लगायत यस्तै कुराहरूमा हामी सम्पूर्ण खालका गतिविधिहरूमा सम्पूर्ण सदस्य विद्यालयहरूसँग साथसाथमा काम गरिरहेका छौँ हामी।
अब प्रसङ्ग कोरोनाको उठिसकेको छ, तपाईँहरू चाहिँ एकदमै प्रभावित पनि हुनुभयो, सरकारले अति प्रभावित सूचीमा शिक्षालाई राख्यो।
बिल्कुलै बिल्कुलै राख्यो,
अब कोभिडको असर र प्रभावको अलिकति कुरा गरौँ न सर। यो प्री स्कुलहरूलाई चाहिँ जस्तो तपाईँहरू फाइनेन्सियल्ली पनि प्रब्लममा पर्नुभयो, कतिपय स्कुलहरूले चाहिँ अहिले पनि भाडा तिर्न नसकेर स्कुल खोल्न सकेका छैनन्, केही स्कुलहरू बिस्तारै उठ्ने क्रममा छन्।
बिल्कुलै बिल्कुलै नसकेर बन्द भयो, बिल्कुलै हो नि।
तपाईँहरू असर र प्रभावको तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
वास्तवमा प्री स्कुलहरू चाहिँ स्कुलहरूमा पनि प्री स्कुलहरू चाहिँ सबैभन्दा धेरै मारमा पर्ने क्षेत्र रहेछ। किनभने प्री स्कुलहरूको टार्गेट भनेकै के हो त 5 वर्ष मुनिका बालबालिकाहरू। त्यो 5 वर्ष मुनिका बालबालिकालाई प्री स्कुलमा पठाउँदै गर्दा अभिभावकहरू बाबा पनि मम्मी पनि अफिस जाने, बिजनेसमा जाने, सबै खालको कामहरू भ्याउने गर्नुहुन्थ्यो। तर यो कन्डिसनमा के भइदियो त भन्दा अभिभावकको पनि आर्थिक स्थिति अलिकति कमजोर रहिदियो, अभिभावकको पनि आर्थिक स्थिति कमजोर रहिदियो। त्यो भएको हुनाले चाहिँ तपाईँको फेरि कतिजनाको त रोजगारी पनि गयो। त्यसले गर्दा मम्मी बाबा सबैजना घरमा हुँदा स्कुलसँगको सम्बन्ध चाहिँ अलिकति टाढा रह्यो। त्यो कारणले गर्दाखेरि आर्थिक पाटो निकै नै दयनीय रह्यो। तर अब त्यति हुँदै गर्दा पनि सङ्गठित भएर सहकार्य गर्दै साथीहरू उठ्दै हुनुहुन्छ। अबको परिस्थिति हाम्रो आशा के थियो, राज्यले पनि केही अलिकति एड्रेस गरिदेला भन्ने थियो, तर त्यो हुन त अब राज्यलाई पनि के दोष दिनु, कति ठाउँमा एड्रेस गरोस् होइन, तर हामी आफै सकेसम्म हामी आफै उठ्न प्रयास गर्दैछौँ र बिस्तारै अब आशा छ अब त्यो अवस्था फेरि नर्मल बन्दै जाला भन्ने आशा गरौँ।
अब यो क्राइसिसमा चाहिँ जुन बेला चाहिँ तपाईँहरू अस्तित्व नै ब्याग हिसाबले बचाउनको लागि सङ्कटमा परेको समयमा चाहिँ अपेन जस्तो संस्थाले भूमिका चाहिँ कस्तो खेलेछ?
सङ्कटमा पर्ने बिल्कुलै हो हो
जस्तो एउटा पाटो तपाईँले उल्लेख गरिसक्नु भएको छ, माछापुच्छ्रे ब्याङ्क लगायतका वित्तीय संस्थाहरूसँग टाइअप गरेर आर्थिक पाटोमा सपोर्ट गर्ने कुराहरू आए। अब अरू कुराहरू जस्तो नेपाल सरकारकै नीतिमा चाहिँ पहिला अनलाइन क्लास नचलाऊ भन्यो, पछि अनलाइन क्लासको फी नउठाऊ भन्यो, विभिन्न समस्याहरू आए, नीतिगत समस्याहरू, ती कुराहरूलाई एड्रेस गर्न चाहिँ अपेनको तर्फबाट कस्तो भूमिका रह्यो?
हो हो त्यो विषयहरूमा अब यस्तो राज्यको पोलिसीको विषयमा त त्यति धेरै इन्फ्लुएन्स हामीले किन गर्न सक्थ्यौँ, प्रयास चाहिँ गर्ने हो, भनसुन गर्ने हो।
त्यही त
तर त्यो अवस्थामा पनि अब राज्यले हो, वास्तवमा माथिबाट राज्यले त अब काठमाडौँलाई मात्रै हेरेर हुँदैन, देशभरि हेर्न पर्यो। त्यो भएको हुनाले एक खालको पोलिसी आउँछ, तर त्यो आउँदै गर्दा पनि हामीले आफ्नो आन्तरिक इकोनोमिक स्ट्राटेजी यदि बनाएनौँ भने हामी त टेक्न सक्दैनौँ। त्यसो भएको हुनाले हामीले काम गऱ्यौँ, बिचैमा पनि लकडाउन खुलिसकेपछि प्रतिबन्धकै अवस्थामा पनि हामीले केही हदसम्म आपदमा पर्नुभएका अभिभावकहरू जसको नानी बाबुहरू अनलाइन क्लासमा पनि बस्न नसक्ने र घरमा पनि हेरिदिने मान्छे नहुने, किनभने जागिर सुरु भएपछि, व्यवसाय सुरु भएपछि सबैको सुरु भयो, त्यस बिजी प्यारेन्ट्सको लागि सबभन्दा सुटेबल हो।
फेरि मन्टेश्वरी भनेको त बिजी प्यारेन्ट्सहरूले बढी।
अनि हामीले त्यस्ता नानी बाबुहरूलाई विद्यालयमा सुरक्षा मापदण्ड अपनाएर त्यो सुविधा दियौँ र त्यो साथसाथै अलिकति अनलाइनमा बस्न सक्ने र अलिकति फ्री प्यारेन्ट्सहरूलाई अनलाइनमै बोलाएर हामीले अभिभावकहरूलाई पनि ट्रेन गर्दै हामीले अनलाइन कक्षाहरू सञ्चालन गऱ्यौँ। यसरी चाहिँ हामी यो बिचको दयनीय आर्थिक अवस्थालाई अलिकति हामीले चाहिँ उकास्न प्रयास गऱ्यौँ।
अब यस्ता समस्याहरू अनि चुनौतीहरूमा चाहिँ आफू एउटा अपेनको सदस्य मात्रै हुँदा र नेतृत्वको कार्य समितिभित्र आफू हुँदा चाहिँ आफ्ना आवाजहरूलाई बुलन्द बनाउन अथवा होला सम्बन्धित निकायसम्म ती चिजहरूलाई पुर्याउन चाहिँ कतिको सजिलो हुँदो रहेछ?
अहिलेको यो परिस्थितिमा त एकदमै त्यो कस्तो भन्दाखेरि कठिन नै कुरा हो यो। किन भन्दाखेरि जस्तो म एउटा व्यक्ति, मेरै पनि व्यवसाय डुबिरहेछ होइन, म एउटा व्यक्ति मेरै घर परिवारमा के भइरहेछ होइन, म एउटा व्यक्ति मेरो समाजमा के भइरहेछ, यी सबै चिजको प्रेसर दिमागमा हुँदै गर्दा फेरि म एउटा नेतृत्वकर्ता हुँदै गर्दाखेरि मलाई त्यो अर्को मेरो सदस्य विद्यालयहरू कहाँ छन् अथवा मेरा साथीहरू के गर्दैछन् अथवा म जतिको लेभलमा पनि छन् कि छैनन्, त्यो तनावले चाहिँ एकदमै सधैँभरि त्यो तनाव दिइरहन्थ्यो। तर हामी फेरि भर्चुअलै भए पनि सँगै बस्दै विभिन्न समस्याहरूमा छलफल गर्दै ल यो विषयलाई यसरी जाउँ भन्दै डिस्कस गर्दै गर्दा कम्तीमा अर्थ नभए पनि हामीले हाम्रा साथीहरूलाई साइकोलोजिकल्ली ए हामी सबैको स्थिति एउटै हो, हामी साथ साथमा छौँ है, yes together we can create the world भने जस्तै हामी साथ साथमा छौँ है भन्दै हामी अगाडि बढ्यौँ।
Together we can. अब यो कतिको रिलिभेन्ट हुन्छ त्यो एउटा अलग पाटो होला। यति बेला चाहिँ तपाईँ पनि अपडेटेड हुनुहुन्छ होला, देशभरिका बाल विकास सहजकर्ता इसिडी शिक्षक जो सामुदायिक विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा कार्यरत छन्, उनीहरू देशभरि आन्दोलित छन्। मात्र एजुकेसनले दैनिक रूपमा उनीहरूको अपडेट गराइरहेको छ। अब देशभरि आन्दोलन भइरहेको छ। प्रतिस्थापन विधेयकले ल्याएको बजेटले चाहिँ जुन स्थानीय निकायले दिनुपर्ने तलब थियो त्यो नदिएर चाहिँ आन्दोलित छन्। तपाईँहरूको प्राइभेट स्कुलमा चाहिँ यो शिक्षकहरू मारमा परेको, मर्कामा परेको, तलब नपाएको समस्या कतिको छ?
धेरै ठाउँहरूमा छ, नभएको होइन। अब एउटा कुरा के चाहिँ हो भने आउने मुहान नै बन्द भएपछि पोखरीमा पानी त सुक्छै सुक्छ, त्यसको मार सबैलाई परेको छ होइन। हाम्रा कर्मचारीहरू पनि त्यसको मारमा नपरे पक्कै होइन। भलै मैले के गरेसँग सरोकार भएन, यहाँ कमनली के छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ हामीले होइन। त्यसो भएको हुनाले जस्तो एउटा चाहिँ प्रिन्सिपललाई अथवा एउटा संस्थालाई चाहिँ समस्या पर्ने बित्तिकै त्यसको प्रभाव पर्यो, तर पनि त्यसलाई केही हदसम्म चाहिँ समाधान चाहिँ विद्यालयहरूले गरेका छन्।
पोखरीको नेतृत्व गर्ने ठुलो माछाले चाहिँ मोटाउने अनि यो सङ्कटको समयमा ती साना माछाहरू चाहिँ पानी नपाएर प्याक प्याक्ती पर्ने अवस्था छ कि?
कदाचित त्यो स्थिति मलाई जहाँसम्म लाग्छ हामी पनि मानव नै हौँ होइन, हामी पनि त्यही पृष्ठभूमिबाट उठेर आएका मान्छे हौँ। त्यसकारण कदाचित म त्यो कुरामा विश्वास गर्दिनँ होइन, किनभने हामी शिक्षा क्षेत्रका मान्छे हौँ, शिक्षाकर्मी हौँ हामी। त्यसो भएको हुनाले एउटा साथीको मर्म हाम्रो कर्मचारी, हाम्रो शिक्षक शिक्षिका भनेका हाम्रा साथी हुन्, हाम्रो साथीको मर्म हामी राम्रोसँग बुझ्छौँ। त्यो स्थिति पक्कै छैन, तर जुन नर्मल कन्डिसनभन्दा केही असर चाहिँ पक्कै परेको छ।
अब कृष्ण सरको ह्याप्पी किड्समा म आइसकेपछि मैले यो एउटा प्रश्न सोध्नै पर्छ जस्तो लाग्छ।
हजुर सर,
काठमाडौँ उपत्यकालाई मात्रै हेर्ने हो भने थुप्रै मन्टेसरीहरू छन्।
बिल्कुल।
अब यो एरियामा, मण्डीखाटार एरियामा चाहिँ तपाईँको मन्टेसरी लोकप्रिय भइरहँदा थुप्रै च्याउसरी उम्रिएका मन्टेसरीहरू छन्। ह्याप्पी किड्सलाई नै कोही अभिभावकले किन रोज्ने त?
वास्तवमा यस्तो चाहिँ हो, सबैजनाले राम्रो गर्नुभएको छ। मैले जतिलाई चिन्छु बुढानीलकण्ठ नगरपालिकाभित्र मैले जतिलाई चिन्छु सबैले एकदमै राम्रो गर्नुभएको छ। पढ्ने कुराहरू उनै हुन् होइन, तर सबैका आफ्ना आफ्ना तरिकाहरू छन् होइन। सो मैले मेरो विद्वता म प्रयोग गर्छु, अरू साथीहरूले आफ्नो विद्वता प्रयोग गर्नुहुन्छ, आफ्नो तरिका प्रयोग गर्नुहुन्छ होइन। तर त्यो हुँदै गर्दा पनि अब मैले ह्याप्पी किड्स चाहिँ किन चाहिँ छान्न मैले आग्रह गर्छु भन्दा, अथवा हाम्रा प्यारेन्ट्सहरू जति आउनुहुन्छ यहाँ कसरी एट्र्याक्ट हुनुहुन्छ भन्दा विशेष गरी एउटा चाहिँ हाम्रो गुडविल पनि हो, एउटा चाहिँ हाम्रो यहाँको वातावरण पनि हो। र विशेष गरी एउटा पुरानो संस्था, 13 वर्षदेखि एकै ठाउँमा चलिरहेको संस्था, र विशेष गरी हाम्रा बालबालिकाहरू, हाम्रा साना नानीहरू यहाँबाट निक्लेर गएर राम्रा राम्रा स्कुलमा राम्रो राम्रो पोजिसन चाहिँ एभ्री इयर उनीहरूले क्रिएट गर्छ, आफ्नो स्थान आफै क्रिएट गर्छ। त्यो कुराले के हुँदो रहेछ, गुडविल, एउटा गुडविल चाहिँ बनाउँदो रहेछ। तर यति यति हुँदै गर्दा म मेरा साथीहरू जो जो यो क्षेत्रमा काम गर्नुभएको छ म सबैलाई विश्वास गर्छु।
आम नेपाली विद्यार्थी तथा अभिभावकहरू सँगै अपेनका सदस्यहरू, उहाँहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ, कृष्ण कुमार बोहराको भोइसलाई सुन्दै हुनुहुन्छ, उहाँहरू तपाईँको सन्देश के रहन्छ?
बिल्कुलै बिल्कुलै हजुर। अब सबैभन्दा महत्त्वपूर्ण कुरा बालबालिकाको सन्दर्भमा यहाँहरूले सोचे जस्तो यो बच्चाहरूलाई आज जसरी हामीले हुर्काइरहेछौँ, सम्पूर्ण प्री स्कुलहरूले जति मेहनत गरिरहेछ, यहाँहरूले सोचे जस्तो सजिलो छैन। किनभने खालि अहिले पनि नेपाली समाजमा यही काठमाडौँमा बच्चा आएपछि लेख्यो कि लेखेन र पढ्यो कि पढेनसँग उसको लागि तिरेको शुल्कको कम्पेयर गरिन्छ अहिले पनि। तर उसले कतिचोटि खायो, कतिचोटि खेल्यो, उसको सिँगान कतिचोटि पुछियो, कतिचोटि टोयलेटमा लगेर सुसु गराउन पर्यो, कतिचोटि सुताउन पर्यो, कतिचोटि उठाउन पर्यो होइन। त्यो एउटा सोसल एस्पेक्ट चाहिँ कहिले पनि काउन्ट आउँदैन।
आफ्नै बच्चा झेल्न नसक्ने प्यारेन्ट्सहरूलाई टिचरले कसरी झेलिरहेछन्?
त्यसकारण आफ्नै बच्चा झेल्न नसके प्यारेन्ट्सले कसरी झेलिरहेछ त्यो एउटा कुरा कहिले पनि काउन्ट नआउँदा चाहिँ म मात्रै होइन कि यो क्षेत्रमै काम गर्ने सबैजनालाई एक खालको तनाव छ। तर त्यो चिज हुँदै गर्दा पनि हामी चाहिँ सम्पूर्ण अभिभावकहरूलाई यो साँच्चीकै कठिन काम छ, तपाईँहरूको ठुलो जिम्मेवारी हामीले लिएका छौँ र त्यो जिम्मेवारी हामीले एकदमै राम्रोसँग निर्वाह गरेका छौँ भनेर हामीलाई त्यो सिचुएसन अनुसार बुझिदिन आग्रह गर्छौँ। र यही आउँदै गरेको विजयदशमी, शुभ दीपावली, छठ पर्व लगायतका सम्पूर्ण नेपालीहरूका पर्वहरूका अवसरमा यहाँहरू सबैजनालाई सुख, शान्ति, समृद्धि लगायत उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हुन्छ, साना साना बालबालिकाहरूलाई कोपिला लिएर आएर चाहिँ उनीहरूलाई फुलाएर एउटा सुन्दर बगैँचा बनाउने यहाँको अभियानले सार्थकता पाओस् भन्ने शुभकामना र शुभेच्छा सहित यो महत्त्वपूर्ण समय र समाजलाई धेरै धन्यवाद।
Thank you. आत्मसन्तुष्टि त्यहीँ मिल्छ। धन्यवाद। Thank you so much.